नमस्कार दर्शकवृन्द, आज पनि तपाईहरुमाझ टियु ग्राउन्डको दैनिकी अपडेट लिएर हामी तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। तपाईहरु देख्न सक्नुहुन्छ यो 60,000 स्क्वायर फिटमा धमाधम माथिल्लो स्टेपको काम भइरहेको छ। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ फर्मा बाँध्ने काम पनि भइरहेको छ। यो बर्सातको पानीले अलिकति काममा डिस्टर्ब पनि गरेको छ, तर पनि कामलाई भने रोकिएको छैन, काम अगाडि बढिरहेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ कामदारहरूले यहाँ काम गरिरहेका छन्। तपाईहरू देख्न सक्नुहुन्छ यो प्रोटेक्सन पाइलिङमा फर्म बाँध्ने काम भइरहेको छ। यो फर्म बाँधिसकेपछि यसमा ढलान गरिन्छ। तपाईहरू देख्न सक्नुहुन्छ यो 60,000 स्क्वायर फिटमा भइरहेको काम हो। जुन 23,000 स्क्वायर फिटमा भने सम्पूर्ण ढलानको काम सकिसकेको छ। अब केही दिनमै कुर्सी जडानको काम हुने हामीले जानकारी पाएका छौँ। त्यसको पनि हामी तपाईँलाई नयाँ भिडियो अपडेट गराउनेछौँ। तपाईँ देख्न सक्नुहुन्छ यो टियु ग्राउन्डमा अहिले काम भइरहेको अवस्था छ। तपाईँ पहिलोचोटि यो च्यानललाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला र नजिकैको बेल आइकनलाई पनि अन गरिदिनु होला ताकि हामीले अपलोड गरेका भिडियो तपाईँहरूमा छिटो पुगोस्। तपाईँहरू देख्न सक्नुहुन्छ यो 60,000 स्क्वायर फिटको लङ दृश्य हो, जहाँबाट हामीले खिचेर देखाइरहेका छौँ तपाईँहरूलाई। यो माथिल्लो स्टेपको काम अब छिटै नै सम्पन्न हुनेछ, किनकि माथिल्लो स्टेपमा पनि अब ढलानको कार्य तीव्र रूपमा बढाइनेछ। तपाईँ देख्न सक्नुहुन्छ माथिल्लो स्टेपमा यो बिम बाँध्ने काम भइरहेको छ। बिममा तारजाली बाँध्ने र बिममा डन्डी बाँध्ने काम भइरहेको हामी देख्न सक्छौँ। माथिल्लो स्टेपको यो 60,000 स्क्वायर फिटको माथिल्लो भाग हो। लगभग तल्लो भागको काम चाहिँ नि सकिसकेको अवस्था छ। अब खण्ड एक मात्रै बाँकी छ तल्लो स्टेपको। यो पनि चाँडै नै ढलान हुने भन्ने हामीलाई जानकारी आएको छ। दर्शकवृन्द, यो 60,000 स्क्वायर फिट हो, किनकि अब 23,000 स्क्वायर फिटमा लगभग लगभग काम सकिसकेको अवस्था छ भने अब यो 60,000 स्क्वायर फिटमा चाहिँ धमाधम काम भइरहेको छ। हामी देख्न सक्छौँ, तपाईँहरूले देखिरहनु भएको छ। अब चाँडै नै फ्लड लाइटको काम पनि सुरु हुने हामीले जानकारी पाएका छौँ। अब यसको पनि हामी तपाईँलाई नयाँ अपडेट हामी देखाउनेछौँ। यो प्याराफिटमा अब कुर्सी जडानको काम छिटै नै सुरु हुनेछ। कुर्सीलाई मिलाउने काम र कुर्सी जडानलाई अब कुर्सीलाई त स्ट्यान्डमा फिट गर्ने काम यहाँ भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ नट बोल्ट एङ्कल प्लेटमा नट बोल्ट हाल्ने काम भइरहेको छ। यो सबै जडान भइसकेका कुर्सीहरू हुन्, जहाँ अब जडान गरिँदै पनि छ। कुनै यसलाई अब यसरी यो पहिला यसरी एङ्कल प्लेटमा यसलाई नट बोल्ट टाइट गरिन्छ। नट बोल्ट टाइट गरिसकेपछि यसलाई प्याराफिटमा लगेर यसलाई जोइन गरिन्छ। यहाँ नट बोल्ट कस्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ। यो कुर्सी जडानको काम चाहिँ नि यो कुर्सी जडानको काम चाहिँ तीव्र गतिमा भइरहेको हामी देख्न सक्छौँ। अब छिटै नै प्याराफिटमा यो जडान हुनेछ र जडान भइसकेपछि हामी तपाईँहरूलाई नयाँ भिडियो अपडेट गराउनेछौँ। यो कुर्सीहरू जडान भइसकेपछि यो प्याराफिट निकै आकर्षक र राम्रो देखिनेछ। तपाईँ देख्न सक्नुहुन्छ यो फिट भइसकेका कुर्सीहरू हुन्। अब प्याराफिटमा लगेर यसलाई फिट गरिन्छ।
तपाईहरु देख्न सक्नुहुन्छ यो 60,000 स्क्वायर फिटको यो पहिलो स्टेपको खण्ड 1 र 2 ढलान हुन बाँकी छ। अब यसलाई पनि तत्कालै ढलान गरिनेछ। देख्न सक्नुहुन्छ यो ढलानको स्टेपलाई मिलाउनलाई यहाँ नापजाप गर्ने काम भइरहेको छ। यहाँ इन्जिनियरले नापिरहेका छन्, कामदारहरूले पनि काम गरिरहेको हामी देख्न सक्छौँ। हामी तपाईँलाई यो टियु ग्राउन्डको नयाँ अपडेट हामीले देखाइरहेका छौँ। यो भिडियो हेरेर हामीलाई कमेन्ट मार्फत सल्लाह सुझाव पनि दिनुहुन हामी अनुरोध गर्दछौँ। तपाईँहरूको राम्रा कमेन्टले हामीलाई काम गर्ने र अझ नयाँ अपडेट दिने हौसला आउनेछ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ फर्मालाई मिलाउने काम भइरहेको छ। यो पहिलो स्टेपको अन्तिम ढलान हो। अब यो ढलान पनि तत्कालै सुरु हुने भनिएको छ। यो अघि फिट भइरहेका कुर्सीहरू अब यस प्याराफिटमा ल्याएर फिट गरिन्छ र फिट भइसकेपछि यो ग्राउन्ड निकै आकर्षक र राम्रो देखिनेछ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ काम भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो 23,000 स्क्वायर फिट हो। अब यो 23,000 स्क्वायर फिटमा ढलानको काम सबै सकिसकेको छ। अब यसमा भिआइपी प्याराफिटको लागि कुर्सी जडानको काम पनि तुरुन्तै हुने हामीले जानकारी पाएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ ढलान सम्पूर्ण रूपमा सकिसकेको अवस्था छ। 23,000 स्क्वायर फिटमा ढलानको काम सबै सकिसकेको छ।
जताबाट बोलायो नि हामीलाई गाली गर्न बोलाए जस्तो लाग्ने क्या दाइ भन्यो कि उनीहरूले गाली गर्न थाल्यो भने जस्तो। टिमको काम धमाधम चलिरहेको छ। अहिले हाम्रो कामदारहरू ब्लक टिमले टिममा हुनुहुन्छ। हाम्रो भाइहरू ब्लकमा अब टिमको लागि रडको काम धमाधम भइरहेको छ। ब्लक
अहिलेसम्म नेपाल सरकारले गरेको कामहरूमध्ये यो टियु ग्राउन्डको काम चाहिँ नि तीव्र रूपमा भएको र छिटो भएको हामी देख्न सक्छौँ। किनकि सरकारी कामहरू प्राय ल्याङ्गरिङ हुने, ढिला हुने, काम समयमा नसकिने जस्ता कार्यहरू हुन्छ भने अहिले यो टियु ग्राउन्डमा चाहिँ त्यस्तो देखिएन, तर काम भइरहेको अवस्था छ। यो छोटो अवधिमा पनि धेरै नै काम भएको हामी देख्न सक्छौँ। यो 60,000 स्क्वायर फिटको माथिल्लो स्टेप हो। यो माथिल्लो स्टेपमा यो डन्नी बाँध्ने काम पनि लगभग लगभग सकिसकेको देखिन्छ। अब केही भागहरू मात्रै डन्नी बाँध्न बाँकी छन्। अब त्यहाँ डन्नी बाँधिसकेपछि त्यसमा फर्मा जडान गरिन्छ। फर्मा जडान गरिसकेपछि, फर्मा बाँध्ने काम सकिसकेपछि यसलाई ढलान गरिन्छ। तपाईँहरूले हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। हस्त दर्शकवृन्द, आजलाई यति नै। फेरि हामी नयाँ भिडियो लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन हामी अनुरोध पनि गर्दछौँ।
है।
हस्त, धन्यवाद।